म गाईको मासु खाएर लडाइँ लडेको मान्छे
हो, हिजो 10 वर्षसम्म त तपाईँहरू गाई काटेर मासु खाएर लड्नु भयो नि, तर आज
हो। हो हो हो। अहिले पनि पायो भने खान्छु, किन नखाने? मासु जन्ने कुरा मैले किन खान नपाउने? खान्छु। हामी त यो राज्यबाट अहिलेसम्म ठगिँदै आएको मान्छे हो है। अहिले चेपाङ तपाईँले कहाँ भेटाउनुहुन्छ? राउटे हराउन लागिसक्यो, के भन्छ कुसुन्डा हराइ नै सक्यो। त्यो मङ्गोलियनभित्र अथवा यो तामाङभित्र पनि निस्क्यो त्यस्तो प्रकारको जातीय अतिवादी। विपरीत ध्रुवकोले त गरि नै राखेको थियो, उनीहरूले गर्न खोजे यही हो भनेर आरोप त लगाइ नै राखेको थियो। यतातिर जो क्रान्तिकारीको नाममा अति क्रान्तिकारी अति जातिवादी भएर त्यो प्रकारको नारा लगाउँदा यो विकृत भयो। हामीले पहिचानको कुरालाई सही ढङ्गले बुझाउन सकेनौँ र अझै पनि
तपाईँहरू जस्तो एउटा क्रान्तिकारी विचार स्वभाव भएको नेताहरू रहँदा रहँदै पनि परिवर्तन हुन नसक्नुको केही रहस्य अझ भित्र के छ?
गइरहेको छ नि। कुनै धर्म विशेषलाई प्राथमिकता कुनै देशको कार्यकारीले दिन्छ भने त्यो धर्मनिरपेक्षताको मर्म अनुसार भयो। लोकसेवा आयोगले चाहिँ तपाईँको समावेशिताको आधारमा नै के भन्छ विज्ञापन जारी गरिदिएन। यस्तो प्रकारको अझै पनि धेरै अधिकारहरू कटौती गर्ने प्रक्रियामा उनीहरू अगाडि बढिरहेका छ। बकैयामा त्यो 10जना तामाङहरू समातेर गाई खाएको नाममा, होइन, गाईको मासु खायो, गाई काटेर खाएको नाममा त्यो 10जना तामाङहरू समातेर ल्याइरहँदाखेरि अर्को गाई खाने मगर बोल्नुपर्छ कि पर्दैन? अर्को गाई खाने चेपाङ बोल्नुपर्छ कि पर्दैन? मैले यो ठाउँमा आउनको लागि मैले त्यत्रो लडाइँ झेल्नु पर्यो, होइन, बन्दुकसँग खेल्नु पर्यो, कैयौँ पटक घाइते हुनु पर्यो, रगत बगाउनु पर्यो। भनेपछि यो जबरजस्त प्रक्रियाबाट नआएको भए त यो स्थानमा पनि हामी नआइपुग्थ्यो रहेछ नि त। जसरी पनि छुटाउनु पर्छ, छोडेन भने यो गर्छ भनेर बोल्ने ठाउँ त हामीलाई छैन।
तर गाईको मासु खानु नै अपराध हो र?
होइन, प्रश्न होइन।
त्यसो हो भने
म तपाईँलाई यहीँबाट भन्छु, म गाईको मासु खाएर लडाइँ लडेको मान्छे
हो, हिजो 10 वर्षसम्म त तपाईँहरू गाई काटेर मासु खाएर लड्नु भयो नि, तर आज
हो। हो हो हो। अहिले पनि पायो भने खान्छु, किन नखाने? मासु जन्ने कुरा मैले किन खान नपाउने? खान्छु। एउटा तामाङले राँगो खाइरहेको हुन्छ, एउटा बाहुनले मन परेन भनेर छ्या भनेर थुकेर आउने हुन्छ, त्यस्तो मिल्छ?
त्यो हुनुभयो।
एउटा मगरले सुँगुर खाइरहेको हुन्छ, होइन, अनि अर्को एउटा छेत्री गएर छ्या गनाउने चिज खायो भनेर भन्न मिल्छ? उहाँहरूलाई अपिल गर्छु, हामी सबै बोलौँ, हामी गोलबन्द बनौँ, गोलबन्द हौँ, नसक्ने भन्ने के हुन्छ? यत्रो संविधान जनताले बनायो होइन,
तर आज किन चाहिँ उसले बोल गरिहाल्छ नि, आन्दोलन गर्नु पर्यो भने दुई चारजना बकैयाका मानिसहरू तामाङहरू आउलान् नि भन्ने खालको त्यो खालको संस्कार छ।
त्यो होइन हो। मैले तपाईँलाई भने यो बकैयाको मान्छे मात्रै उठ्नुपर्ने कुरा होइन, यो
उनीहरूको मात्र समस्या पनि होइन।
उनीहरूको मात्रै समस्या पनि होइन। मैले भने यो सिङ्गो तामाङहरूको समस्या हो मात्रै होइन, सिङ्गो जनजातिहरूको समस्या हो।
होइन।
त्यो गरिब मान्छेले त त्यो मासु जन्ने त्यो मान्छेको आवश्यकता परिपूर्ति गर्नको लागि त गाईकै मासु उपयुक्त देखियो नि त। त्यस कारण आफ्नो अस्तित्वको लागि, आफ्नो एउटा पहिचान कायम गर्नको लागि र आफ्नो स्वाभिमानको लागि, आफ्नो आत्मसम्मानको लागि हामी जुट्नुको विकल्पै छैन, लड्नुको विकल्पै छैन। आएको छ चिज।
मान्यजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
केही समय अगाडि 10जना मान्छेलाई, स्थानीयवासीलाई बकैयाबाट गाई काटेको आरोपमा नेपाल प्रहरीले चाहिँ पक्राउ गरेको थियो। यो विषयमा यहाँलाई कतिको जानकारी छ?
मैले पनि सुरुमा त न्युजहरू मार्फतै थाहा पाएँ, विभिन्न अनलाइन मार्फत, विभिन्न पत्रिकाहरू मार्फत थाहा पाएँ र पछि मैले पनि त्यसको अपडेट गर्दाखेरि अब संविधान दिवसकै दिनमा असोज 3 गते साँझ विभिन्न माध्यमबाट पाएको सुराकीको आधारमा प्रहरीहरूले अलिकता युद्धकालीन शैलीमै गएर त्यहाँ घेराबन्दी गरेर समातेर ल्याएको बुझिन्छ।
हजुर हजुर हजुर।
र अहिले अब 10जना मध्येमा एकजना चाहिँ बालक भएको कारणले सम्पर्कमा रहने गरी, निगरानीमा रहने गरी परिवारको जिम्मा लगाएको भन्ने कुरा सुनेको छ। अरू बाँकीलाई चाहिँ एउटा कानुनी प्रक्रिया राज्यले हुन त अब अहिले पछिल्लो समयमा हामीले त्यो गाई काटेर गाईकै मासु हो भन्ने प्रमाणित नहुँदै पनि एउटा जबरजस्ती ढङ्गले मुद्दा प्रक्रिया अगाडि बढाएको सम्म मैले थाहा पाएको छु।
हजुर,
जुन कुरा गलत छ भन्ने कुरा चाहिँ म सुरुमै तपाईँहरूलाई भन्न चाहन्छु।
ठिक छ। धर्मनिरपेक्ष संविधानले नै भन्छ, लेखिएको छ, तर यो खालको घटना घटिरहँदाखेरि तपाईँ जस्तो एकजना सांसद हुनुहुन्छ, तैपनि तपाईँको ध्यान यसमा कतिको गइराखेको छ भन्ने एउटा जनताको त्यो खालको प्रश्न पनि हो।
एकदम हजुर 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 हजुर। यसमा प्रश्न छ, हामीले खालि चोकमै गएर कराउनु मात्रै पनि हामीले बोल्नु होइन, किनभने हामीसँग प्रष्टता केमा छ भन्ने कुरा हो।
हो
राज्यले अथवा अहिलेको जुन संविधानको मूल मर्म नै मर्मले चाहिँ अभिव्यक्त गरेको कुरा हो धर्मनिरपेक्षताको कुरा, र हामीले लडेर ल्याएको एउटा एजेन्डा पनि हो यो।
हजुर।
र अहिले धर्मनिरपेक्ष भएको मुलुकमा राष्ट्रिय जनावरको रूपमा जसरी गाईलाई राखियो र यसलाई केन्द्रबिन्दुमा राखेर जुन कानुनका प्रावधानहरू बनाइएको छ त्यसमा हाम्रो असहमतिहरू थिए। फेरि पनि संविधान एउटा साझा दस्तावेज दलहरूको असहमतिकै बिचबाट पनि जुन एउटा आफ्नो नोट अफ डिसेन्ट राख्दै एउटा सहमतिको दस्तावेजको रूपमा आएको कुरा हो। र यसमा कतिपय कुराहरू हामीले राखेका असहमतिहरूलाई आगामी दिनमा हामीले हाम्रो पार्टी खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हामीले हिजो स्थगित राखेका मुद्दाहरू बिउताएर भए पनि यी यस्ता कुराहरू प्रावधानहरू हटाएर धर्मनिरपेक्ष मुलुक हो भन्ने कुरालाई व्यवहारिक तहमा अनुभूति गराउनको लागि हामी लडिरहेका छौँ, लडिरहने नै छौँ। र अहिले जुन ढङ्गले यो हरकत भएको छ, हुन त अहिले राज्यले अलिकता अब एउटा अलिकता राजनीतिक प्रतिशोधको आधारमा त्यहाँ स्थानीय स्तरको रिसिपीको आधारमा भएको भन्ने बुझिन्छ। मैले जति अध्ययन गरेको छु त्यो कुराहरू भेटाएको छु। र हामी के भन्छु भने तपाईँको यो चाहिँ चर्चित चाहिँ एउटा अनलाइन मार्फत म के भन्न चाहन्छु भने राज्यले यदि न्यायिक ढङ्गले त्यसको छानबिन गर्नु छ भने अथवा संविधानको मूल मर्मलाई चाहिँ त्यो आत्मसात गर्नु छ भने कम्तीमा स्थानीयको भावनामा नकारात्मक ढङ्गले प्रभाव पर्ने गरी र एउटा विद्रोह चेतको रूपमा रहेको कुरालाई एउटा भड्कापमा अथवा एउटा चाहिँ नकारात्मक दिशातर्फ जाने गरी राज्यले पनि भूमिका निर्वाह गर्न हुँदैन। किनभने धर्मनिरपेक्ष भएको मुलुकमा अथवा बहुभाषी बहुधार्मिक भएको मुलुकमा चाहिँ खालि एउटा वर्गलाई अथवा एउटा जातिलाई केन्द्रबिन्दुमा राखेर यो प्रकारको हरकत गर्दै जाँदा चाहिँ यसले मुलुकलाई दुर्घटनातिर लैजान्छ। यो कुरामा चाहिँ सचेतपूर्वक नेतृत्वमा रहेकाहरूले
जस्तो मान्यज्यू, जस्तो तपाईँहरू जस्तो 10 वर्ष जनविद्रोह लडेर आउनुभएको अहिले माननीयज्यू हुनुहुन्छ तपाईँ, आज मात्रै होइन, यो पटक मात्रै होइन, योभन्दा अघिल्ला वर्षहरूमा पनि जस्तो पदमपोखरीमा त्यस्तै खालको केस भयो, जस्तो काभ्रेमा पनि यो खालको घटनाहरू घटेको छ।
ध्यान दिनुपर्छ भन्ने कुरा हो मेरो। हजुर।
पटक पटक यो दोहोऱ्याइरहँदाखेरि हो, यो पटक पटक यो खालको हरकत भइरहँदाखेरि तपाईँ जस्तो एउटा त्यो ठाउँबाट आउनुभएको, बन्नुभएको यता एउटा जनप्रतिनिधि हुनुहुन्छ तपाईँ मौन हुनुहुन्छ।
पालुङ थाहामै भयो।
फेरि हुन त अहिले संविधान नै सच्याउनुपर्छ भन्ने खालको तपाईँको आशय हुनसक्छ, तर कहिलेसम्ममा चाहिँ त्यो हुने र यो त्यो वर्गको लागि तपाईँ लडेर आउनुभएको मान्छे व्यक्ति हुनुहुन्छ, तपाईँलाई पीडा अथवा चाहिँ यतिखेर कस्तो हुँदो रहेछ अनुभूति, केही त हुनुपर्ने हो।
होइन, एकदम गहिरोसँग छ। अब हामीले एउटा कस्तो हुन्छ भने बोल्ने भन्ने कुरा मैले अघि नै भनिहालेँ, यसको आफ्नो हामी पनि काहीँ न काहीँ अनुबन्धित छौँ।
ओहो।
अब हाम्रो पनि विभिन्न जनवर्गीय सङ्गठनहरू छ र त्यसको छाता सङ्गठनको रूपमा घेदुङहरू छ। त्यहाँबाट अभिव्यक्त भएका धारणाहरू नै हाम्रा धारणाहरू हुन्, किनभने हामी त्यही समुदायभित्रको हो र हामी त्यसको लागि लडेर आएको एउटा तब्का भएको हिसाबले त्योभन्दा फरक मत जाहेर गर्नुपर्ने ठाउँ हामीलाई छैन है।
हजुर।
र मैले अर्को कुरा यहाँ के भन्न चाहन्छु भने हामी अहिले जुन ठाउँमा जुन पोस्टमा अहिले बसिराखेका छौँ यो यति जबरजस्त कुरा हुँदो रहेछ कि जस्तो तपाईँलाई यो पनि थाहा छ, हामीले यो 3 नम्बर प्रदेशलाई नेवा ताम्साङले राख्नुपर्छ भनेर हामीले नै अभियान सुरु गऱ्यौँ, जुन हाम्रो एजेन्डाको रूपमा हामीले स्थापित पनि गरेका थियौँ पहिचानको मुद्दा, तर त्यो हामीले पुरा गराउन सकेनौँ है।
हजुर।
खालि यो एकाध व्यक्तिको प्रयासमा एक दुईजना मान्छेले बोध गरेको आधारमा यो नहुँदो रहेछ। यसको लागि जनताले एउटा आफ्नो लोकप्रिय अथवा आफ्नो भनौँ न मतद्वारा त्यसलाई अनुमोदन गर्ने कुरा धेरै महत्त्वपूर्ण कुराहरू हुँदो रहेछ।
ओहो।
यो प्रणालीमा हामीले धेरै कुराहरू चाहेका थियौँ, गुणात्मकतामा चाहेका थियौँ, त्यो कुरालाई एउटा प्रक्रिया मार्फत टुङ्ग्याउन नसकेर हामी यो प्रक्रियामा आउँदाखेरि जुन एउटा नाजुक परिणाममा हामी रहनु पर्यो, त्यसले हामीलाई धेरै पीडित के प्रताडित गरेको छ।
भनेपछि हिजोको धमधम्ती अझै पनि त्यो छोडेको छैन।
छैन छैन। हामी हामी आफ्नो ठाउँमा कोसिस गरिराखेका छौँ।
अब त्यो परिवर्तनको लागि के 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 प्रयास गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ? अब कहिलेसम्ममा यो खालको धङधङती हिजोका हिन्दू संस्कार, हिन्दूवादी, बाहुनवादी भन्छन् नि, त्यो खालको एउटा चाहिँ त्यसको लागि लडेर चाहिँ परिवर्तन 10 वर्षको चाहिँ त्यत्रा मान्छेहरूको ज्यान गुम्यो।
हजुर, यहीँनिर कस्तो छ भने जस्तो हामीले ब्राह्मणवादको अब हिन्दूवादको विरोध गरिरहँदाखेरि हिन्दू धर्म मान्नेहरूको विरोध गरे जस्तो मान्छेले बुझिराखेको छ।
डेफिनेटली।
ब्राह्मणवादको विरोध गर्दाखेरि मान्छेले ब्राह्मण हामी बाहुनहरूको विरोध गर्यो भन्ने बुझिरहेछ। म कृपया उहाँहरूलाई अनुरोध गरेर हात जोडेर अनुरोध गर्छु, यो तपाईँहरूले भ्रम नपालिदिनुहोस्। हामीले खालि त्यो प्रवृत्तिको विरोध गरे हो है। जस्तो अहिले मैले यो तपाईँको मिडिया मार्फत बोलिरहेको छु, म गाई खाने भनेर जो अहिले जेलमा चाहिँ पीडित भएर बस्नु परेको छ, कानुनको हिसाबले उनीहरू चाहिँ अब दण्डित हुने देखिन्छ। तर हामी त्यो मान्छेहरूको पक्षमा बोलिरहँदाखेरि अहिले पनि हामीलाई जातिवादीको आरोप मान्छेले सहजै रूपमा लगाउने गरेको छ। म त के भन्छु भने जातिवाद भनेको के हो? जातिवाद भनेको त खालि आफ्नो जातिलाई मात्रै प्राथमिकतामा राखेर कसैले आफ्नो चाहिँ सत्तामा वर्चस्व कायम गर्न खोज्छ भने, शासन चलाउन खोज्छ भने त्यो जातिवाद। हामी त यो राज्यबाट अहिलेसम्म ठगिँदै आएको मान्छे हो है। अहिले चेपाङ तपाईँले कहाँ भेटाउनुहुन्थ्यो? राउटे हराउन लागिसक्यो, के भन्छ कुसुन्डा हराइ नै सक्यो, को अवस्थामा पुग्यो होइन। यो जातिहरूले त राज्यको योजना तर्जुमा गर्ने तहमा, नीति तर्जुमा गर्ने तहमा त्यसको पहुँच पुग्न नसके भएर त्यो लोप हुँदै गएको कुरा हो होइन।
माननीयज्यू, त्यसो हो भने तपाईँ जसरी जुन धरातलबाट राजनीतिलाई यति उचाइमा पुर्याउनु भयो तपाईँको र तपाईँको पार्टीको, त्यसो हो भने त्यो एजेन्डाहरू समाप्त भएकै हो?
छैन,
पुरानो जुन खालको धङधङती अझै पनि फेरि बेरिएर त्यसैमा गाँजेरै अड्किरह हो?
होइन। यसलाई पुरानो धन्धङ्गी नभनौँ, यो एजेन्डा ताजै छ है। हामी अहिले पनि के भन्छौँ, तपाईँले एउटा मात्रै म तपाईँलाई यहाँ नोट गराउँछु।
कृपया।
जस्तै हामीले शासकीय प्रणालीमा कार्यकारी राष्ट्रपति प्रणाली भनेका छौँ, यो मुद्दा हामीले छोडेकै छैन। हामीले असहमतिको बुँदाको मैले अघि सुरुमै भनेका छौँ होइन। माओवादी त्यतिखेर तत्कालीन माओवादीले असहमतिको बुँदाको रूपमा त्यो विषय राखेको छ। हामीले चुनाव प्रणालीलाई पूर्ण समानुपातिक भनेका छौँ। अहिले जुन मिश्रित प्रकारको अहिले चुनाव प्रणाली छ होइन, यो चाहिँ 60% चाहिँ प्रत्यक्षबाट आउने होइन, 40 जुन समानुपातिकबाट आउने भनेर जे गरेको छ, हामीले यो कुरालाई पूर्ण रूपमा मानेका छैनौँ।
हजुर।
फेरि पनि यो केही प्रगतिशील छ भनेर हामीले स्वीकारेको कुरा हो। यसमा असहमति जनाउँदै हामीले पूर्ण समानुपातिक हुनुपर्छ। तपाईँले यो कुरालाई कसरी पुरानो धङधङ्गी भन्न मिल्दैन। म तपाईँलाई कृपया यो सच्याउन भन्छु, यो पुरानो धङधङ्गी होइन, किनभने राष्ट्र हाम्रो एजेन्डामा डोरिराखेको छ, हिँडिराखेको छ होइन।
ठिक छ, ठिक छ।
तपाईँले अहिले धर्मनिरपेक्षताको कुरा गर्नु छैन, भएको छैन हो, एकदम यो पुरा भएको छैन।
तर तपाईँले चाहेको कुरा त पुरा भएको रहन्छ त, मैले त्यही भएर भनिराखेको।
हाम्रो मनले हृदयदेखि हामी के भन्छौँ भने जनताहरूले यो कुरा बुझ्न जरुरी छ। अघि नै मैले जुन तपाईँलाई ब्राह्मणवादको जातिवादको बारेमा जुन भ्रमहरू मान्छेभित्र रहेको छ, कृपया म अनुरोध गर्छु तपाईँले कम्तीमा गहिरेर अध्ययन गर्नुहोस्।
एउटा कुरा ठिक छ।
जस्तै तपाईँलाई एउटा कुरा मात्रै भनौँ, पहिचानको कुरा होइन। हामीले अब के भन्छ संविधान, के भन्छ सङ्घीयता सहितको संविधान होइन, पहिचान सहितको सङ्घीयता भनेर हामीले जे एउटा चाहिँ एउटा एजेन्डा अगाडि सारेका थियौँ नि, त्यो भित्रको मर्म के हो भने हामीले आफ्नो पहिचान खोजेको हो कि।
सङ्घीयता।
जस्तै तपाईँले कामी डाँडामा तपाईँले अहिले गएर कामी खोज्नुभयो भने पाउनुहुन्न के होइन, तर त्यो ठाउँको नाम कामी डाँडा छ। किन भन्दाखेरि कुनै समय त्यो डाँडामा कामीहरूको बाहुल्यता थियो, उनीहरू बसोबास गर्थे, त्यो पहिचान होइन।
हामी बसोबास गर्थे, तर मैले फेरि हजुर
तर मान्छेले के भयो भने अहिले मैले तपाईँलाई यो प्रश्न पार्न दिनुहोस्, मान्छेले के भन्यो भने कामी डाँडा भन्ने नामाकरण गर्दाखेरि चाहिँ त्यहाँ कामीहरूले शासन गर्छ, कामीहरू मात्रै बस्ने हो, अरू जातिहरूले चाहिँ खेद्ने हो भन्ने प्रकारको विभ्रमहरू मचाए, अतिवादीहरूले मचाए।
ठिक छ।
जातीय अतिवादी त्यो मङ्गोलियनभित्र अथवा यो तामाङभित्र पनि निस्के त्यस्तो प्रकारको जातीय अतिवादी। विपरीत ध्रुवकोले त गरि नै राखेको थियो, उनीहरूले गर्न खोजे यही हो भनेर आरोप त लगाइ नै राखेको थियो। यतातिर जो क्रान्तिकारीको नाममा अति क्रान्तिकारी अति जातिवादी भएर त्यो प्रकारको नारा लगाउँदा यो विकृत भयो। हामीले पहिचानको कुरालाई सही ढङ्गले बुझाउन सकेनौँ। र अझै पनि हामी के भन्छौँ भने यो बहुजातीय छ, बहुभाषिक छ, बहुधार्मिक, बहुसांस्कृतिक छ यो मुलुक। त्यसकारण यो सबैको सम्मानको लागि चाहिँ त्यसको एउटा आत्मसम्मानको लागि हामीले पहिचान दिँदाखेरि बिग्रिने कुरा केही पनि होइन। योसँग सभ्यता जोडिएको छ, इतिहास जोडिएको छ, पुरै समाज विकासको प्रक्रिया जोडिएको छ।
ठिक छ।
अझै पनि जस्तो अब अहिले यो यति धेरै परिवर्तन आइसक्यो, तैपनि दसैँमा 10 दिन 15 दिन बिदा हुने, अझ बोनस पनि बाँड्ने त्यो चलन छ होइन?
एकदम हो बाँड्ने।
यो खालको चलन त अझै पनि हटेको छैन। जस्तो अब गाईलाई चाहिँ राष्ट्रिय जनावर अझै पनि त्यतिखेर जसले चाहिँ हिन्दू राष्ट्र हुँदाखेरि रहेको जुन अझै पनि त्यो छँदैछ। यो खालको कुराले गर्दाखेरि मैले तपाईँलाई अझै पनि यही भित्र तपाईँलाई अझै पनि यो शब्दहरू मैले खेलाइरहेको छु।
होइन हो।
अब तपाईँ भनिदिनुहोस् अझै अब यो खालको कुराहरू अब कति साल कति वर्ष अझै हामीले कुर्नुपर्छ? तपाईँहरू जस्तो एउटा क्रान्तिकारी विचार स्वभाव भएको नेताहरू रहँदा रहँदै पनि परिवर्तन हुन नसक्नुको केही रहस्य अझ भित्र के छ?
यसमा यस्तो छ, यो नेपालको राजनीतिक उसमा हेर्दाखेरि चाहिँ हामीले कसैले पनि अर्कोलाई एकले अर्कोलाई निषेध गरेर हामी अगाडि जान सक्दैनौँ। सबैले आफ्नो अस्तित्व स्वीकार्न जरुरी छ, सबैले एउटा आत्मसम्मानको महसुस गर्न पाउनुपर्छ।
हो।
र यो मुलुकमा जो राष्ट्रपति भए पनि, जो प्रधानमन्त्री भए पनि, जुनसुकै धर्मावलम्बीहरूले यो मेरो धर्मलाई माया गर्ने राष्ट्रपति हो, प्रधानमन्त्री हो, जुनसुकै जातिको मान्छेहरूले पनि होइन यसले चाहिँ मेरो जातिलाई माया गर्छ, यो कामी जस्तै छ, यो दमाई जस्तै छ, दमाईलाई माया गर्छ यसले भन्ने जब बोध त हुँदैन नि, तबसम्म यो देशमा मैले देख्छु मान्छेले त्यो आत्मसम्मानको महसुस गर्न पाउँदैन।
हजुर।
अहिले जस्तै तपाईँले एउटा कल्पना गर्नुहोस्, हिजो अस्ति भर्खरको पूर्व प्रधानमन्त्री भनौँ केपी ओलीले पशुपतिमा जलरी हाल्ने होइन, अयोध्या चाहिँ के भन्छ रामको होइन, यो जे प्रक्रियामा गइरहेको छ नि, कुनै धर्म विशेषलाई प्राथमिकता कुनै देशको कार्यकारीले दिन्छ भने त्यो धर्मनिरपेक्षताको मर्म अनुसार भएन होइन। तपाईँले एउटा अर्को नोट पनि गरौँ, जस्तो यो देशमा मन्दिर मात्रै छैन, गुम्बा पनि छ, यो देशमा मस्जिद पनि छ, चर्च पनि छ।
हजुर।
तर तपाईँले बजेट त्यो विनियोजन गरेको लिस्ट हेर्नुमा तपाईँले काहीँ पनि चर्च भेटाउनुहुन्न, काहीँ पनि तपाईँले काहीँ पनि चाहिँ मस्जिद भेटाउनुहुन्न, अक्कल झुक्कल बरु अलिअलि गुम्बा भेटिन सक्छ होइन। यो प्रकारको विभेदकारी हामीले बजेट विनियोजन गरिरहेका हुन्छौँ। म तपाईँलाई अर्को पनि भन्छु, एउटा ब्युरोक्रेसीमा जस्तो हामीले योजना तर्जुमाको तहमा र चाहिँ एउटा समावेशिताको प्रक्रियाबाट त्यो चाहिँ भनौँ न स्रोतहरू परिचालन गर्ने ठाउँमा जब तपाईँको पहुँच पुर्याउन सकिँदैन नि, जस्तै लोकसेवा आयोगले चाहिँ तपाईँको समावेशिताको आधारमा नै के भन्छ विज्ञापन जारी गरिदिएन। यस्तो प्रकारको अझै पनि धेरै अधिकारहरू कटौती गर्ने प्रक्रियामा उनीहरू अगाडि बढिरहेका छ। यो समावेशिताको कारणले, यो प्रणालीको कारणले हिजो दुर्गम बस्तीमा गिठा भ्याकुर खोजेर खाएका मान्छेहरू पनि यो तहमा आउन सक्ने डरले होइन, अहिलेसम्म मान्छेलाई आँखामा पट्टी बाँधेर आफू खुसी होइन मनपरी ढङ्गले हालिमाली गर्दै आएको थियो।
ठिक छ।
यो कुरा उनीहरू एक्सपोज नहोस् भन्ने चाहन्छ। हो, यो चेतना परिवर्तन नहुँदासम्म हामी जस्तै मान्छेहरू, हामीसँग जुन चेतना छ, हाम्रो एक्लो चेतनाले यो सम्भव छैन होइन। यो सम्पूर्ण समुदाय मैले भन्ने गरेको छु। आज जस्तो बकैयामा त्यो 10 जना तामाङहरू समातेर गाई खाएको नाममा होइन, गाईको मासु खायो, गाई काटेर खाएको नाममा त्यो 10 जना तामाङहरू समातेर ल्याइरहँदाखेरि अर्को गाई खाने मगर बोल्नुपर्छ कि पर्दैन? अर्को गाई खाने चेपाङ बोल्नुपर्छ कि पर्दैन?
भनेपछि यो भित्र पनि विभेद छ।
हो, यो कुरा, यो चेत, यो सामूहिक ढङ्गले एउटा चाहिँ हामी उत्पीडित समुदायहरू एक ठाउँमा उभिने हो भने, जस्तो म तपाईँलाई एउटा गाउँपालिकाको उदाहरण दिन्छु। राक्सिराङ गाउँपालिकामा 51% तामाङहरू छन् है, 37% जति चेपाङ छन्।
हजुर।
त्यो समुदायको नेतृत्व त्यहाँ कायम हुन सकेको छ कि छैन? म जस्तै राक्सिराङको एउटा तामाङको बच्चा हो, मैले यो ठाउँमा आउनको लागि मैले त्यत्रो लडाइँ झेल्नु पर्यो होइन, बन्दुकसँग खेल्नु पर्यो, कैयौँ पटक घाइते हुनु पर्यो, रगत बगाउनु पर्यो। भनेपछि यो जबरजस्त प्रक्रियाबाट नआएको भए त यो स्थानमा पनि हामी नआइपुग्थ्यो रहेछ नि त। हो, त्यसकारण म भन्छु, मैले धेरै साथीहरूलाई भन्ने गरेको छु, तपाईँको मनले स्वीकारेको कुरा गर्नुहोस्, अरूले सिकाएको कुरा तपाईँ गर्दै जानुभयो भने कसैको हली नै हुन्छ, तपाईँ कसैको गोठालै हुन्छ।
ठिक छ।
त्यस कारणले हामीले जबरजस्त यो चेत समुदायमा लैजानुपर्छ, सबै जनताहरू एकजुट हुनुपर्छ। हामीले आफ्नो वर्गलाई माथि उठाउनको लागि हामी नै एक ढिका हुँदैन, हाम्रो लागि कसले गरिदिन्छ त यो, होइन?
ओहो।
अब जस्तो मैले भन्न खोजेको, बकाइमा आज यो भइरहँदाखेरि त्यो मगर मुक्ति मोर्चा भन्नेले बोल्नु पर्दैन, सबै त्यसले पनि बोल्नुपर्छ। भोलि त त्यो अर्को मगरलाई पर्न सक्छ, भोलि त्यो अर्को चेपाङलाई पर्न सक्छ, होइन, यहाँ बनकरियालाई पर्न सक्छ, होइन, राउटेलाई पर्न सक्छ।
पर्न सक्छ।
त्यस कारणले गर्दाखेरि यो उत्पीडित समुदायहरूले अहिलेको कानुनले हामीमाथि जुन विभेद हुने गरेको छ, यो चिजको अन्त्यको लागि हामीले नै विद्रोह गर्नुपर्छ। किनभने उत्पीडित हामी छौँ, अन्यायमा हामी परेका छौँ, अनि त्यसलाई न्यायोचित गराउनको लागि पीडित मान्छे नै यसले आवाज बुलन्द गर्नुपर्छ र म त्यसको पक्षमा छु, म न्यायको पक्षमा।
भनिसकेपछि बकैयामा जुन किसिमको घटना घट्यो, अहिले यो चाहिँ अनुसन्धानको क्रममा रहेको छ। यदि यो चाहिँ साँच्चै नै दोषी नै ठहराएर यिनीहरूको चाहिँ कमजोरी नै हो भन्ने किसिमको एउटा चाहिँ यदि संविधानले चाहिँ यसलाई चाहिँ दण्ड नै गर्नुपर्छ भन्ने खालको त्यो खालको चाहिँ फैसला भए आयो भने तपाईँको चाहिँ के हुन्छ?
यस्तो हुन्छ। यसमा चाहिँ अब म एउटा चाहिँ जनप्रतिनिधि भएको हिसाबले मैले अहिलेको मौजुदा संविधानको विरुद्धमा, कानुनको विरुद्धमा बोल्ने अधिकार मलाई छैन, पहिलो कुरा। तर हामी के बुझ्छौँ भने त्यो संविधान पनि हामी जस्तै मान्छेले बनाएको हो, है, त्यो कानुन पनि हामी जस्तै मान्छेले बनाएको हो।
हो।
सामाजिक रूपमा जुन एउटा जातिहरूको बिचमा जुन एउटा मेलमिलाप, एउटा सद्भाव हुनुपर्ने थियो, ती बिग्रेको कारणले आज यो घटना घटेको हो। मैले त यहाँ साथीहरूले जे गरिराख्नु भएको छ यसको विरोध चाहिँ हामी गरौँ, तर कानुनी हिसाबले अहिलेको मौजूदा कानुनको आधारमा भोलि यो दण्डित हुनसक्छ यदि त्यो प्रमाणित भएको। अब अहिले त ल्याबको चाहिँ परिणाम होइन आइसकेको छैन, त्यो आउँदा अवस्थामा त्यो प्रमाणित भएर आयो भने त्यो दण्डित हुनसक्छ।
परिश्रम हो।
त्यो दण्डित हुने कुरालाई चाहिँ हामीले अहिले धेरै चाहिँ बदल्न सकिन्छ, जसरी पनि छुटाउनु पर्छ, छोडेन भने यो गर्छु भनेर बोल्ने ठाउँ त हामीलाई छैन।
तर गाईको मासु खानु नै अपराध हो र?
होइन, प्रश्न होइन।
त्यसो हो भने
म तपाईँलाई यहीँबाट भन्छु, म गाईको मासु खाएर लडाइँ लडेको मान्छे
हो, हिजो 10 वर्षसम्म त तपाईँहरू गाई काटेर मासु खाएर लड्नु भयो नि, तर आज
हो, हो हो हो। अहिले पनि पायो भने खान्छु, किन नखाने? मासु जन्ने कुरा मैले किन खान नपाउने? खान्छु।
तर संविधानले त अपराधी हो भन्दो रहेछ नि त।
तर यसो भन्दाखेरि अपराध हो, मैले यही भनेको, अहिलेको मौजूदा कानुनको आधारमा, अहिलेको संविधानको आधारमा मैले त्यसले दण्डित गर्ने कुरालाई अहिले मैले विरोध गरेर त्यो समाधान हुन सक्दैन। तर हामीले यो चेतना चेत चाहिँ फैलाउनुपर्छ। पहिलो कुरा चाहिँ त्यो जातीय सद्भाव हामीले बिगार्नु भएन।
भएन,
कम्तीमा गाउँमा एउटा धर्मावलम्बीले खाइराखेको चिजको छी भन्ने, जस्तो एउटा तामाङले राँगो खाइरहेको हुन्छ, एउटा बाहुनले मन परेन भनेर छ्या भनेर थुकेर आउने हुन्छ, त्यस्तो मिल्छ?
त्यो हुनु भएन।
एउटा मगरले सुँगुर खाइराखेको हुन्छ होइन, अनि अर्को एउटा छेत्री गएर छ्या गनाउने चिज खायो भनेर भन्न मिल्छ? आज त व्यावसायिक हिसाबले त आखिर बाहुनले त पनि बङ्गुर पालेर त पैसा त कमाइराखेको हुन्छ त होइन। भने हामी यो चाहिँ शताब्दीमा यो ठाउँमा चाहिँ एकले अर्कोको सकारात्मक पक्षलाई सहवरण गर्ने, अझ है राम्रो पक्षलाई, छेत्री बाहुनको राम्रो कुरालाई तामाङहरूले मगरहरूले पनि लिनुपर्छ।
त्यसो हो भने यो केसलाई तपाईँले कसरी सहयोग गरिराख्नु भएको छ कि कसरी निहालिराख्नु भएको छ यहाँले?
अब यो हामीसँग त्यो सहयोगको अपेक्षासम्म जोडेर हामीसँग आइपुगेको छैन। मैले खालि त्यो अध्ययन मात्रै गरेको छु होइन।
ठिक छ,
हामीलाई सहयोग गर्नु पर्यो, यो समस्या यस्तो भन्ने तहमै चाहिँ हामीसँग जोड्न आइपुगेको छैन। तर मेरो प्रष्ट दृष्टिकोणको आधारमा मैले तपाईँलाई भन्नुपर्दाखेरि होइन, बिग्रेको त्यो समाजबाट हो, त्यो समाजको चेतनालाई हामीले बदल्न जरुरी छ।
ठिक छ।
र त्यहाँबाट यता आइसकेपछि जुन एउटा कानुनी प्रक्रियामा आइसकेपछि अहिलेको मौजुदा कानुनको आधारमा होइन केही पनि गर्न सकिँदैन, त्यो दण्डितै हुनसक्छ। तर मैले अघि नै तपाईँलाई भनेको कुरा के हो भने त्यो हामीले बनाएको कानुन हो, यसलाई किन बदल्न नसक्ने?
हो।
यो बदल्नतिर हामीले बल गर्ने।
यसलाई तुरुन्तै परिवर्तन गर्न सकिन्छ? यहाँहरू जस्तो चाहिँ अलिकति माननीय अथवा चाहिँ ठुला नेताहरू मिलेर।
यो स्वर अलिक मसिनो छ है, अलिक थोरैको छ है, अलिक थोरैको छ। यो बुलन्द गरौँ न त, ल उठाउँ न, तपाईँ उठ्नुहोस्, पत्रकार उठ्नुहोस्।
ठिक छ, हामी यतिखेर चाहिँ हजारौँ मानिसहरूले हामीलाई हेरिरहनुभएका दर्शकहरू, जो ठुला नेताहरूलाई केही भनिदिनुहोस् न।
हो, म उहाँहरूलाई अनुरोध गर्छु, उहाँहरूलाई अपिल गर्छु, हामी सबै बोलौँ, हामी गोलबन्द बनौँ, गोलबन्द हौँ, नसक्ने भन्ने के हुन्छ? यत्रो संविधान जनताले बनायो होइन,
तर आज किन चाहिँ उसले बोल गरिहाल्छ नि, आन्दोलन गर्नु पर्यो भने दुई चारजना बकैयाका मानिसहरू तामाङहरू आउलान् नि भन्ने खालको त्यो खालको संस्कार छ।
त्यो होइन हो। मैले तपाईँलाई भने यो बकैयाको मान्छे मात्रै उठ्नुपर्ने कुरा होइन, यो
उनीहरूको मात्र समस्या पनि होइन,
उनीहरूको मात्रै समस्या पनि होइन। मैले भने यो सिङ्गो तामाङहरूको समस्या हो मात्रै होइन, सिङ्गो जनजातिहरूको समस्या हो।
होइन।
जसले गाईको मासु खान्छ नि, गाईको मासु त तामाङले मात्रै खाने त होइन, शेर्पाले पनि खान्छ, होइन? के भन्छ, यता चाहिँ चेपाङले पनि खान्छ, यता मगरले पनि खान्छ।
आज ती व्यक्तिहरू, ती मानिसहरू किन चुपचाप गरिराखेका होलान्, चुपचाप बसिराखेका होलान्?
यो चेतनाकै म अभाव देख्छु। अब यसो भन्दाखेरि कसैको चेतनालाई चाहिँ मिनिमाइज गरे भने जस्तो हुन्छ, होइन?
व्यक्तिगत अधिकारलाई हामीले पनि नभनौँ।
त्यो उनीहरूको व्यक्तिगत अधिकारको कुरा हामी प्रष्ट रूपमा चाहिँ के भन्न सक्छौँ भने त्यो समाजमा जुन प्रकारको हामीले चेतना बीजारोपण त्यो चाहिँ रोपण गरेका छौँ, होइन, त्यो चेतनाको आधारमा आज यो वातावरण बिग्रिराखेको छ, होइन? कुनै पूर्वाग्रहको आधारमा यो घटना भएको छ कि है। त्यसकारण अब अहिले तपाईँलाई मैले त्यहाँ अलिकता भनिहालेँ कि त्यो चिज यहाँ आउनु हुँदैन थियो। उसको इच्छाले मन पर्यो खायो, त्यो गाउँको कुरा थियो, सामान्य कुरा थियो, हिजो पनि खाइरहेको थियो, भोलि पनि खान्छ, होइन?
डेफिनेटली।
उसलाई मन लागेको कुरा चाहिँ जस्तो तपाईँको अहिले एउटा राँगो किन्नु पऱ्यो भने 50,000 लाग्छ, एउटा गोरु खानु पऱ्यो भने तपाईँको अहिले चाहिँ एउटा गाई खानु पऱ्यो भने 7,000 8,000मा आउँछ। मान्छेको आम्दानीको स्रोतको हिसाबले त त्यो गरिब मान्छेले त त्यो मासुजन्य त्यो मान्छेको आवश्यकता परिपूर्ति गर्नको लागि त गाईकै मासु उपयुक्त देखियो नि त।
ठिक छ। अब तपाईँले गर्न सकिने सहयोग र तपाईँले बोल्न भन्न गर्न मिल्ने कुराहरू के के छन् यसमा चाहिँ?
मैले यसो भन्छु, यसमा जस्तो यहाँ विभिन्न मोर्चाहरू, विभिन्न घटकहरू चाहिँ अहिले यो वा त्यो रूपमा त्यो समस्यासँग जोडिएकै छ। हामीले बाहिर नबोले पनि नभने पनि हामी पनि जोडिएकै छौँ है। र उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको साथमा म पनि छु, हामी पनि छौँ र सबैलाई अपिल पनि गर्न चाहन्छु, यो कसैको क्षेत्रगत समस्याको रूपमा मात्रै होइन, कुनै त्यो 10 जना व्यक्तिको समस्याको रूपमा मात्रै नलिउँ।
नलिउँ।
सबै आदिवासी जनजातिहरूले, सबै तामाङ समुदायहरूले अथवा गाईको मासु खान मन पराउनेहरूले यो कुरालाई मध्यनजर गरेर, तपाईँले गाईको मासु खान्छु मैले भन्दाखेरि केलाई लजाउनु पर्यो, होइन?
हो।
तपाईँको एउटा के भन्छ, एउटा धर्म विशेषले त्यो कुरालाई बढी, होइन, त्यसलाई मातृत्वको रूपमा लिएको भएर, माताको रूपमा लिएको भएर, हिजोको धर्मले त्यसलाई पूजा गरे भएर न त्यो कुरा हामीलाई त्यो महसुस भइराखेको हो।
हो।
नत्र भने त एउटा प्राणीको हिसाबले हेर्दा त एउटा वस्तु मासुजन्य चिज प्राणी नै हो त्यो, होइन?
हो।
भनेपछि अब त्यो कुरा हामीले सजिलै प्रयोग गर्न सकिन्छ, त्यसमा कुनै लाज मान्नुपर्ने, घिन मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। किनभने यो देशले अथवा अहिलेको संविधानले तपाईँलाई के अधिकार दिएको छ भने, तपाईँलाई म कामी हो, कामी हो भन्दाखेरि तपाईँलाई हीनताबोध हुनुपर्ने ठाउँ तपाईँलाई दिएको छैन।
छैन।
तपाईँलाई चेपाङ हो भन्दाखेरि हीनताबोध हुनुपर्ने ठाउँ यो संविधानले गरेको छैन। मधेसी हो भनेर, होइन, अर्को देशको मान्छे जस्तो जुन तपाईँलाई हिजो एउटा पहाडियाले मधेसीलाई हेर्थ्यो, त्यो फिलिङ अहिले हुन दिएको छैन। यदि तपाईँले त्यस्तो गर्यो कसैले भने त्यसलाई दण्ड जरिवाना लाग्छ, होइन?
दण्ड गरिन्छ।
एउटा कामीलाई कामी भनेर व्यवहार गर्यो भने अहिले दण्ड जरिवाना लाग्छ। तपाईँ किन डराउने? कामी भन्न किन डराउने? तपाईँले मैले गाईको मासु खान्छु भन्दाखेरि किन लजाउनु पर्ने? खानुहुन्छ त। अर्कोले सुँगुरको मासु खान्छ, होइन? अर्कोले चाहिँ बोकाको मासु खान्छ, कोहीले बोकाको मासु खाँदैन, राई समुदायले बाख्राजन्य मासु खाँदैन। यो विभिन्न आफ्नो परम्परा संस्कृति अनुसार त कायमै छ त। त्यस कारण तपाईँ खुलेर आउनुहोस्, बोल्नुहोस् र बोल्नुपर्छ। अब बोल्नुपर्ने समय आएको छ।
ठिक छ। अन्तमा आम दर्शकहरूलाई जति पनि हामीलाई हेरिरहनु भएको छ देश विदेशबाट र आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म यति मात्रै भनौँ अन्तमा, तपाईँको यो लोकप्रिय मिडिया मार्फत यो निगरानी अनलाइन जो हामी आज जोडिराखेका छौँ, यो कुनै क्षेत्रगत समस्याको रूपमा मात्रै लिएर तपाईँ चुपचाप नबस्नुहोस्।
अनलाइन।
यो संविधान भनेको हामी जस्तै मान्छेले बनाएको हो, यो परिवर्तनशील छ। यो कानुन हामी जस्तै मान्छेले बनाएको, यो पनि परिवर्तनशील छ। तर त्यसलाई जबरजस्त बदल्ने प्रक्रियामा तपाईँ जुट्न थाल्नु भएन भने अब यो हजारौँ वर्ष यस्तै चलिरहनेवाला छ। त्यसकारण तपाईँ सचेत बन्नुहोस्। तपाईँ अज्ञानतापूर्वक तपाईँ मूर्ख बनेर होइन कि सचेत प्राणीको रूपमा तपाईँले यसको राम्रो नराम्रो सबै पक्षहरूको अध्ययन गरेर त्यहाँ रहेको नराम्रो कुराहरूलाई कसरी सच्याउन सकिन्छ, सुधार्न कसरी सकिन्छ, यो प्रक्रियामा तपाईँ पनि अलिकता गहिरेर लाग्नुहोस्। एकतामै बल हुन्छ, होइन, सामूहिकतामा नै शक्ति हुन्छ। यो बाटोमा नगइकन अहिले भइराखेको यो प्रकारको पीडालाई हामी कम गर्ने ठाउँमा छैनौँ, नत्र भने उही समयक्रमले, होइन, उही हामीलाई भिख माग्नुपर्ने ठाउँमा पुर्याइदिन सक्छ।
त्यसकारण आफ्नो अस्तित्वको लागि, आफ्नो एउटा पहिचान कायम गर्नको लागि र आफ्नो स्वाभिमानको लागि, आफ्नो आत्मसम्मानको लागि हामी जुट्नुको विकल्पै छैन, लड्नुको विकल्पै छैन। आएको छ चिज, त्यो चिजलाई कार्यान्वयनको प्रक्रियामा लैजानको लागि होइन, त्यो एउटा कहिलेकाहीँ हुन्छ नि नेपथ्यमा गीत चाहिँ बजेको सुनिराखेको जस्तो, तर गीत ठ्याक्कै होइन काम साधन के हो भन्ने कुरा थाहा नपाइराखेको जस्तो, संविधान चाहिँ आएको छ भन्ने चाहिँ होइन, हाम्रो अधिकारहरू चाहिँ भएको छ भन्ने चाहिँ छ, तर तिनवटा तहले त्यसलाई कतिको कार्यान्वयन प्रक्रियामा लान सकेको छ त्यो कुराहरू पनि खोजौँ।
हो। ओहो।
हाम्रो अधिकारहरू संविधानमा लेखिएको कुराहरूलाई व्यवहारिक कार्यान्वयनमा लैजानको लागि तपाईँले त्यो अध्ययन गर्नु भएन भने र तपाईँले त्योभित्रको सकारात्मक पक्ष पनि तपाईँले आफ्नो जीवन व्यवहारमा लागू गर्न पाउनुहुन्न र त्योभित्र रहेको नकारात्मक कुराहरूलाई पनि तपाईँले सच्याउने भूमिका निर्वाह गर्न पाउनुहुन्न। त्यसै कारण अध्ययन गरौँ र यो चिजलाई बदल्नको लागि लड्नुको विकल्प छैन, लड्नको लागि एकजुट हौँ, यही अपिल गर्न चाहन्छु।
हस् हस् माननीयज्यू, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद, तपाईँले मलाई यो अवसर दिनुभयो छोटो मेरो आफ्नो भनाइहरू राख्नको लागि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
हस्।